सबैलाई समान देख्ने, सबैलाई प्रेम र आदर, सबैलाई संस्कार संस्कृति जगेर्ना गर्दै सबैलाई प्रेमको मार्गमा अगाडि लिएर जाने, भगवानको मार्गमा अगाडि लिएर जाने परम वन्दनीय परम पूज्य अच्युत कृष्ण गुरुदेवलाई यो प्रशंसा पत्र, कदर पत्र हामी वितरण गरिरहेका छौँ। पूज्य गुरुदेवलाई विदाईको क्षणमा यो सम्मान पत्र, प्रशंसा पत्रबाट आयोजक परिवारबाट हामीले यो सम्मान विदाई गर्दैछौँ। मानव कल्याणको लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मिति 2083 असार 8 गतेदेखि 16 गतेसम्म, स्थान श्री पशुपति क्षेत्र काठमाडौँ नेपाल। कदर पत्र यस लायन्स क्लब अफ काठमाडौँ परोपकारको आयोजना र परोपकार जीवन दर्शन फाउन्डेसनको सह आयोजनामा मानव कल्याणको लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2083 को पावन अवसर तथा सनातन धर्म सेवा संस्कृतिको संरक्षण एवं मानव कल्याणको महान कार्यलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि भागवत प्रदेश काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा वडा नम्बर 6 निवासी हजुर श्री अच्युत कृष्ण अधिकारीज्यूले धार्मिक तथा सामाजिक एवं अमृतमय कथा प्रवचनको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको हुनाले यहाँलाई उच्च मूल्याङ्कन गर्दै यो कदरपत्र प्रदान गरिएको छ। उहाँको आध्यात्मिक उन्नति, भौतिक समृद्धि एवं समुन्नत भविष्यको लागि भगवानसँग प्रार्थना गर्दछौँ। धन्यवाद। प्रमुख कथावाचिका परमपूज्य देवी सुमी मानवज्यू, यसै गरी लायन्स पार्वती खरेल पाण्डेज्यूको यो विशेष हस्ताक्षर रहेको यो सम्मानपत्रबाट सम्मान वितरणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मूलकर्ता रहनुभएको छ चोला प्रसाद पाण्डेज्यू, यहाँलाई मञ्चमा म आमन्त्रण गर्न चाहन्छु र हाम्रो व्यवस्थापकज्यूहरूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले जोरदार तालीको बीचमा परमपूज्य परम वन्दनीय परम आदरणीय प्रातः स्मरणीय पण्डित अच्युत कृष्ण अधिकारी गुरुदेवले 9 दिनसम्म रहेर हामीलाई भागवतको यो माध्यमबाट दिव्य आनन्द प्रदान गर्नुभएको छ। यसै गरी अनेक अनेक यस्तै आध्यात्मिक कार्यक्रमहरूमा भेट्न पाइयोस्, सँगै रहन पाइयोस् र आगामी दिनमा अझै यसै गरी प्रवचनकै माध्यमबाट सबैलाई ज्ञानको मार्गमा लाखौँ लाख भक्तहरूलाई अझै डोराउनुहोला र भगवान पशुपतिनाथसँग हामी कामना गर्न चाहन्छौँ। सबैजना ताली चाहिन्छ है, गुरुदेवको सम्मानको निमित्त ताली चाहिन्छ। माता पिता गुरुजन नै भगवान हुन्, पालन पोषण विद्या दिने महान हुन्, गाएर सक्दिन महिमा उनको, को आफ्नो को पराई सबै समान हुन्। सबैलाई समान देख्ने, सबैलाई प्रेम आदर, सबैलाई संस्कार संस्कृति जगेर्ना गर्दै सबैलाई प्रेमको मार्गमा अगाडि लिएर जाने, भगवानको मार्गमा अगाडि लिएर जाने परम वन्दनीय परम पूज्य अच्युत कृष्ण गुरुदेवलाई यो प्रशंसा पत्र, कदर पत्र हामी वितरण गरिरहेका छौँ। अध्यक्ष दुर्गा खनालज्यू पनि हुनुहुन्छ, सङ्कल्पकर्ताज्यू, यसै गरी हाम्रो मूलकर्ताज्यूलाई पनि म सरिक भइदिनुको लागि निवेदन गर्न चाहन्छु। व्यास गुरुदेव भगवानको, व्यास गुरुदेव भगवानको जय होस्, मङ्गल होस्। सबैजनाले एकपटक प्रेमले ताली बजाएर, जोरदार तालीले, आहा। ल आउनुहोस्, यो बिचमा मैले सम्मानको क्रमलाई पनि जोड्नेछु। हाम्रो मूलकर्ताज्यू विलम्ब नगरिदिनु होला, हामीसँग समय कम नै छ। हाम्रा अतिथिज्यूहरू पनि अन्य अन्य कार्यक्रममा जानुपर्नेछ। हामीले यस कार्यक्रमलाई विधि ढङ्गबाट हामीले समापन गर्नेछौँ। यतिखेर भने सम्मान गर्नको निमित्त पनि म जोड्न चाहन्छु। शकुन्तला केसीज्यू पोखराबाट, लामाचौरबाट हुनुहुन्छ, 30,500 रुपियाँ प्रदान गर्नुभएको छ। गण्डकी प्रदेश पोखराबाट लाइन शकुन्तला केसीज्यूबाट यस कार्यक्रमको सफलताको निमित्त छोराछोरीले सद्बुद्धि र सद्मार्ग प्रदानलाई सम्बोधन गरिसकेको छु। सम्मान गर्नको निमित्त अनुरोध गर्दै बिना विश्वकर्मा, यसै गरी लक्ष्मण विश्वकर्माजी हुनुहुन्छ, टिकापुर कैलालीबाट 5,500 प्रदान गर्नुभएको छ। जय होस्। अर्जुन लामिछानेज्यू, यहाँ विशेष म आसन गर्नको निमित्त यहाँलाई अनुरोध गर्न चाहन्छु है। अर्जुन सर कता हुनुहुन्छ, कृपया जोरदार तालीको बिचमा स्वागत गरौँ। यसै गरी शकुन्तला केसीज्यूबाट 30,500 हामीलाई प्रदान गर्नुभएको छ। धेरै।
रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
श्रीमद् भागवत ज्ञान महायज्ञ परोपकारको महाअभियान मानव कल्याणका लागि हाम्रो सामूहिक योगदान भन्ने मूल उद्देश्यका साथमा आयोजित यो पवित्र पाशुपत क्षेत्र देवाधिदेव महादेव भगवान पशुपतिनाथको सान्निध्यतामा रहेर आयोजना भएको आज 9 दिन भयो र आज हामी समापन समारोहमा उपस्थित भएका छौँ। यस समापन समारोहका श्रद्धेय लाइन कार्यक्रमका सत्सङ्कल्पकर्ता पार्वती खरेल पाण्डेज्यू, प्रमुख अतिथिज्यू, व्यासमा आसीन पूज्य देवी स्वामी मानवज्यू, उपवाचक गुरु, यज्ञाचार्य गुरु, कलाकार मित्र, साउन्ड सिस्टम क्यामेरामा रहनुभएका, त्यसैगरी उद्घोषणमा रहनुभएको अत्यन्त मेरो प्यारो मान्छे दीप काफ्लेज्यू, उपस्थित भक्तिमयी माता पिता अनि यो यज्ञलाई यहाँसम्म ल्याउनका लागि दिनरात नभनी अहोरात्र खटिरहनुहुने श्रद्धेय कुमार चौलागाईज्यू, विश्व थापाज्यू लगायत हाम्रो दुर्गा खनालज्यू अनि यज्ञको जो प्रमुख कर्ता भएर रहनुभएको छ हाम्रो आदरणीय बुवा लगायत सम्पूर्ण जो जहाँ जहाँ रहेर आफ्नो कर्म गरिरहनु भएको छ, त्यसै गरी अतिथिहरूलाई स्वागत गर्नको लागि पञ्चे बाजा बजाएर हाम्रो माताजीहरूले स्वागत गरिरहनु भएको छ। सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। हजुरहरूको यो दिव्य कर्म, सेवाको भाव, परोपकारको भाव यो सबैलाई आउँदैन। हामी जब सेवा गर्ने बन्छौँ, हामी देवता बन्यौँ भन्ने बुझ्नु पर्दछ। देवताले मात्रै हो अरूलाई दिने, अरूको सेवा गर्ने। सूर्य देवता, चन्द्रमा देवता, वायु देवता, वनस्पति देवता, शास्त्रले वेदले जस जसलाई देवता भन्नुभएको छ उहाँहरू दिनी भएर अरूको सेवा गर्ने भएर नै उहाँहरूलाई देवता भनिएको हो। हामी जब सेवा गर्ने बन्दछौँ, दिनी बन्दछौँ भने हाम्रो पनि गणना देवतामा हुन्छ। भागवतका जति पनि कथा छन् यो सबै गुणको व्याख्या हो। त्यहाँ भएका प्रत्येक पात्र हजुर हामी हौँ। ती प्रत्येक पात्रसँग हामीले आफूलाई दाँजेर हेऱ्यौँ, तुलना गरेर हेऱ्यौँ भने बल्ल हामीले आफूलाई चिन्छौँ, म को रहेछु भनेर। यो सबै हाम्रो कथा हो। हामीले आजसम्म जति कथा सुन्यौँ यो हाम्रो कथा हो, हाम्रो जीवनको कथा हो। यो सबै पात्र हामी हौँ। र आज हजुर हामीलाई यो सौभाग्य मिल्यो, यो पवित्र तीर्थस्थलमा रहेर, पाशुपत क्षेत्रमा रहेर भगवानको कथा श्रवण गर्ने, सत्सङ्ग गर्ने, दान पुण्य गर्ने, सेवा गर्ने यो सौभाग्य हजुर हामीलाई प्राप्त भयो। यस अर्थमा हजुर हामी सबै धन्य छौँ। र हाम्रो आयोजक उहाँहरूले जुन उद्देश्य राखेर यो यज्ञको आयोजना गर्नुभएको छ, यहाँहरूको उद्देश्य प्राप्ति, यहाँहरूको सेवा, यो परोपकारको भाव यो निरन्तर अगाडि बढिरहोस्। भगवानले आज हजुर हामीलाई अत्यन्त कृपा गर्नुभएको छ, किनकि हामी सेवा गर्ने, दिने बन्न पाएका छौँ। दिँदा आत्मा खुसी हुन्छ, लिँदा केवल मन मात्र खुसी हुन्छ। हामी त्यो परमात्मासँग जोडिने कर्म गरिरहेका छौँ। हजुरहरू धन्य हुनुहुन्छ।
जसले यत्रो महान कार्यको शुभारम्भ गर्नुभयो। भागवतले हामीलाई सिकाएको यही हो, सेवा गर्नु, दिने बन्नु, अरूको उपकार गर्नु। जुन भागवतले दिएको ज्ञानलाई यहाँहरूले जीवनमा प्रयोग गर्नुभएको छ, व्यवहारमा ल्याउनु भएको छ। भागवत सुन्ने मात्र होइन, जीवनलाई भागवत बनाउनु भएको छ, भागवतसँग आफ्नो जीवनलाई जोड्नु भएको छ। हाम्रो श्रद्धेय सत्सङ्कल्पकर्ता लाइन पार्वती खरेलज्यू लगायत त्यसै गरी प्रमुख वाचिका पूज्य देवी सुमी मानवज्यू, उहाँहरूले सरसल्लाह गरेर सम्झेर मलाई पनि यस यज्ञमा जोड्ने कर्म गर्नुभएर मैले आएर यहाँहरूलाई 10 गतेबाट भागवतका कथाहरू श्रवण गराउने जुन सौभाग्य प्राप्त गरेँ, मैले आफूले आफूलाई पनि भाग्यमानी सम्झिँदै यहाँहरूको यो कार्यको सफलताको कामना गर्दै म मेरो वाणीलाई विश्राम दिने अनुमति चाहन्छु। हरिओम तत्सत।
भट्टराईजी हुनुहुन्छ, श्रीमती गीता रेग्मीज्यू भट्टराईजी हुनुहुन्छ। यहाँले समस्त परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 11,105 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीको बिचमा स्वागत गरौँ। यसै गरी यतिखेर भने मेरो हातमा राधा तिमिल सिन्हाजी हुनुहुन्छ, गङ्गाबाट 1500 प्रदान गर्नुभएको छ। राम रजत महतोजी हुनुहुन्छ इटरीबाट, यहाँले 550 रुपियाँ प्रदान गर्नुभएको छ। विशेष सम्मान छ। र हजुरहरूलाई एउटा विशेष जानकारी पनि गराउन चाहन्छु। मलाई देखाउनु भएको छ है, जय होस्। यो के होला? सबैजना अलि चरुको आवाजमा, अलि ठुलो आवाजमा भन्नुहोस्, यो के होला? यो शान्ति कलश होइन? म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अब जम्मा हामीसँग 40-50 कलश मात्र बाँकी छ, अरू सबै बुक भइसक्यो। धेरै भक्तहरूले आफ्नो नाममा बनाइसक्नु भएको छ र यो 40-50 कति छ थोरै, यो हजुरको घर घरमा भित्र प्रवेश गरोस्। यो घरभित्र पर्दै यहाँ हजुरले घरभित्र लाँदै गर्दाखेरि केवल एउटा तामाको भाँडा मात्र जाँदैन, लक्ष्मीको पनि वास हुनेछ, लक्ष्मी पनि प्रवेश गर्नुहुन्छ। यसै गरी यो सबैले आफ्नो घरमा पूजा कोठामा राख्न सक्नुहुनेछ। यो प्रसादी स्वरूप हो, भगवान पशुपतिनाथको आशीर्वाद स्वरूप हो। सबैजनाले एउटा ठुलो कुरा होइन आमा, हामीले जीवनमा थुप्रै अनेक अनेक कुराहरूमा खर्च गरेका छौँ, तर यो त भगवानलाई भित्र्याउने कुरा छ। यसैले यो एउटा 750 त्यो पनि यही बालबालिकाको लागि त्यही सेवाको निमित्त हामीले त्यो पैसा अर्पण गर्नेछौँ। र तपाईँहरूले यो किन्नुभएको, यो केवल तपाईँले यो तामाको भाँडा मात्रै किन्नुहुन्न, यो लिँदै गर्दा आशीर्वाद स्वरूप तपाईँले लिएर जानुहुन्छ, लक्ष्मी भित्राउनुहुन्छ। यसैले म सबैको घर घरमा पुगोस्। लिन्छु भने जतिले एकपटक जोरदार ताली बजाइदिनु होला। मैले फेरि पनि भने, हामीले अनेक ठाउँमा खर्च गर्छौँ, तर एउटा भगवानमा लगाउँदै गर्दा भगवान घरभित्र प्रवेश गराउनको लागि म निवेदन गर्दै यतिखेर भने परम वन्दनीय परम पूज्य अच्युत कृष्ण अधिकारी गुरुदेवको दिव्य हामीले सम्मानसहित यहाँलाई फिर्ते सवारी हुँदैछ। परम पूज्य गुरुदेवलाई सम्मान स्वरूप एकपटक उठेर यो विदाईको क्षणमा हामी सबैजना सरिक भएर सम्मान स्वरूप जोरदार ताली बजाइनुहोला।
सबैजना उठौँ।
गुरुदेवको सम्मान, गुरुदेवको दर्शनले मात्रै पनि हाम्रा पुण्य हामीलाई प्राप्ति हुन्छ। यसैले हामीले यो सौभाग्य हो गुरुदेवलाई।